हेलो गाइजहरू, हेर्नुहोस् है, आज चाहिँ हाम्रो यहाँनिर मेरो जेठा दाईको घरमा चाहिँ कुलको पूजा अथवा देवाली भइरहेछ। अनि हामी चाहिँ हाम्रो चाहिँ यहाँ के सिस्टम छ भने देवालीहरू हुने बेलामा सबै गाउँको मान्छेहरू नजिक नजिकको छरछिमेकी सबै जम्मा भएर भेला भएर यसरी पूजा गर्छौँ है। बोका पाठी।
यो अलिक सफा भएन है केटाहरू,
अनि यो पूजाहरू गर्दाखेरि चाहिँ हामीले चाहिँ घरमा लानु हुँदैन रे, यो अलिक घरभन्दा अलिकति टाढा पाखातिर नै यसरी पोल्ने अनि यसरी पकाउने
यो अलिक सफा भएन, यो सफा भयो।
त्यो
वान ट्याप नि ल तिलो भर्खर फेर्लाई बाबा।
केटाहरूले जानेनछ लु त है मेमे कसरी सफा गर्नुपर्छ त्यसलाई एकचोटि ब्रस लगाइदिनु।
गर्छ। हाम्रो जेठा दाइ चाहिँ उहीँ हुनुहुन्छ है, उहाँको घरमा है, उहाँको घरमा पूजाहरू।
अब वा धारामा लगेर एकैचोटि
पामले
यहाँ हेर्नु न, यस्तो यहाँ भयो। अनि यहाँ यसरी बोकाहरू काटकुट हुँदैछ, बोका खसी। उहाँ चाहिँ हाम्रो ज्वाइँ हो, मामाश्री।
त्यो पनि ल्याउन यहाँ छ, त्यसलाई पनि ढुट्याइदिउँ यसरी नै।
अनि यहाँ यसरी कुखुराहरूको चाहिँ यहाँनिर
किन नढुट्याउनु?
कुखुराहरू चाहिँ यहाँ यो पकाएको यस्तो।
घरमा लगेर
अनि घरमा लगेर पनि ढुट्याउनै पर्छ, यहाँ पनि ढुट्याउने हो।
त्यसपछि घरभन्दा चाहिँ अलिकति पर। अनि पूजाहरू भइसकेपछि फेरि पछि चाहिँ घरमा लानु मिल्छ।
यो खुल्ला राख्नु पर्ने।
उहाँ चाहिँ हाम्रो पुजारी, घरको पूजाहरू गर्नलाई, घरको पूजाहरू चाहिँ उहाँले नै, उहाँ गुरुबाले नै गर्नुभएको उहाँले चाहिँ।
पूजा काम
अनि यसरी है
अनि करम त
एक सापटै
कुलको लागि चाहिँ यसरी गर्छ है त, अन्डाहरू राखेर यो फुलहरू
एक सापट हाल्नु। ननिकाली त कहाँबाट हालिदिन्छ?
यसरी घरभन्दा चाहिँ अलिक परै हो यो, उहाँले नै गर्नुभएको। हाम्रो गाउँघरमा प्रायः जस्तो उहाँले नै गर्नुहुन्छ। कुलको पूजाहरू गर्नु चाहिँ अलिक जान्ने मान्छे, अलिकति बुढो पाएकै मान्छेले गर्नुपर्ने हुन्छ।
नेवारलाई कुलदेवतालाई टिकटा फाइदा जुगु।
हाम्रो यहाँ यसरी कुलको पूजाहरू गर्दाखेरि यसको फाइदा चाहिँ के हुन्छ बा? फाइदा मान्छेले कुलको हामीले पूजा गर्ने त्यसले के फाइदा दिन्छ त्यो पनि भनिदिनु न एक दुईवटा।
यो फाइदाको कुरा यस्तो हुन्छ बाबु, किनभने आफूलाई दुखाइ पिराइदियो, आराम बिराम गर्यो कि अनि ल धामी जैसी हेरपोर गर्नु लाउँदाखेरि लु घरको कुलको दोख छ, घरको कुलको खेल छ भनेर भनेपछि अनिखेर यो कुललाई बाँधा भेटी गरेर उठाएर राख्नु पर्यो, बार पारेर
हजुर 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 हजुर
उठाएर राख्नु पर्यो। उठाएर राखेपछि अनि कुन महिनामा उसको सेवा भोग दिने, त्यो महिनामा जेठमा हुन्छ कि असारमा हुन्छ कि वैशाखमा हुन्छ कि यो फल्ना महिनामा तिमीलाई यसरी दिउँला, ऋणपान गरी पनि दिउँला भनेर उसलाई बाँधा भेटी गरेर राखेपछि अनि फेरि उसले आश गरिरहन्छ,
हजुर हजुर हजुर
अनि उसलाई भन्ने दिन उसलाई भोग दिनै पर्छ। उसलाई बाँधा भेटी आराम बिराम अब केही ऊ छ भयो भने उसलाई ल यस्तो नगरिदिनु, आराम बिराम नहोस्, दुखाइ पिराइ नहोस्, अन्न पानीको सह बसेन, गाई गोठमा गाई दुहुन भएन, भैँसी गोठमा भैँसी दुहुन भएन, यो दुहुन गराइदिनु, यो राम्रो गराइदिनु, तिमी ढाल भएर पापी पाखण्डीको कुरा नमान्नु, बोक्सी डाइनीको कुरा नमान्नु, भूत प्रेत पर पिशाच छोडा वायु मरमसान कसैको कुरा नमानी तिमी ढाल भएर मेरो रक्षा रखवार गरेर बस्नु है परमेश्वर भनेर त्यसलाई उठाइराख्नुपर्छ।
हजुर हजुर। त्यो गरेपछि राम्रो हुन्छ होइन?
त्यो गरेपछि हुन्छ।
यो चाहिँ घरको देउता, हाम्रो व्यक्तिगत जस्तो हो, कुल देउता भन्ने चाहिँ
हजुर,
घरको देउता। यो घरको देउता खुसी भएपछि घर गोठ सबैलाई राम्रो हुन्छ होइन, वस्तु भाउदेखि लिएर मानिसहरूलाई।
घरको देउता हजुर हजुर सबैले राम्रो हुन्छ।
हेर्नुहोस् हजुरहरू, यसरी गरिन्छ है। हामी तामाङको हो, तामाङ जाति त यसरी कुलको पूजा गर्छ। अब हजुरहरूको चाहिँ के के गरी गर्नुहुन्छ हेर्नुहोस् है।
फेरि यो यस्तो बाबु भाइ, यो कुल पूजामा अहिले यहाँ सबै यो प्रसाद चढायो, प्रसाद यहीँ पकायो, यो हाम्रो जातभन्दा अजातलाई दिनु हुँदैन,
हजुर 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 ए यो आफ्नोले मात्रै खानुपर्ने यो कुलको चाहिँ?
आफ्नो जातले मात्रै। हजुर
हजुर, अरू अरू पूजाको चाहिँ भए दिनु मिल्थ्यो होइन, यो कुलको भनेको चाहिँ दिनु मिलेन।
मिल्थ्यो मिल्थ्यो, दिनु मिलेन, तर फेरि घरमा गएर त मिल्छ
ए उहाँ घरमा लग्यो भने चाहिँ मिल्छ फेरि।
मिल्छ, घर पुगेर चाहिँ मिल्छ।
अहिले यो जुन पूजा गर्ने ठाउँमा चाहिँ मिलेन।
हजुर यहाँ चाहिँ मिलेन।
यो चाहिँ पूजा गर्ने ठाउँमा चाहिँ मिलेन, घरमा यो अहिले घरमा पनि लान्छ, घरमा लगेपछि मिल्यो फेरि होइन त, पकाएर सबैजनालाई जो आए पनि दिन मिल्यो।
हजुर मिल्यो मिल्यो, दिनु मिल्यो।
हजुर हजुर, यसरी गरिन्छ है गाइजहरू।
बागा फुक लौले
फेरि हजुरहरूले एकचोटि म देखाउँदैछु, ल हेर्नुहोस्।
गिग्जाउन लुले बागो
अझै पनि मान्छेहरू त धेरै आउनु छ नि, निम्तो धेरैजना निम्तो भएको छ। अब लगभग 1 बजे, 12, 12:30, 1 बजे, 2 बजेभित्रमा सबैजना आइपुग्छ नि।
यहाँ टाउको छैन, यो छैन, खुट्टा त्यसै छ।
अहिलेको लागि चाहिँ हामीले पूजाको लागि सुचारू चाहिँ यो पूजा भइसक्यो, जुन हामीले यहाँ अलिअलि भोगहरू दिनुपर्ने चाहिँ भइसकेको छ। अब एकैछिनमा अरू अरू मान्छेहरू अनि यो चिजहरू चाहिँ हामीले काटकुट गर्ने। यहाँ चाहिँ अलिअलि मात्रै पकाउँछ, धेर थोर 1-2 किलो पकाउँछ, अनि अरू चाहिँ फेरि उतै लगेर पकाउँछ, घर छेउमै लगेर पकाउँछ। ल हेर्नुहोस्
नागला काम
यहाँ
तिनले काती बुढो
यस्तो छ है, हेर्नुहोस्
के भयो म त क्या बुढा
हेर्नुहोस्
ओइ मेमे, ओ मेमे, कहाँ गयो बोले मेमे? ओ बोले मेमे, यति खाऊ त है।
ल हेर्नु, यसरी गर्नुभएको छ है यहाँ हाम्रो भाइहरू, यसरी गर्नुभएको छ। यहाँ हाम्रो उहाँ मामालाई चाहिँ अब हजुरहरूले प्रायः देख्नुभएको होला, उहाँ त प्रायः युट्युब टिकटकतिर पनि यसो नाच्ने अनि गीत गाउने हरेक कलाहरू पनि गर्नुभएको छ उहाँले चाहिँ। उहाँको भिडियोहरू यता त हेर्नलाई चाहिँ उहाँको भिडियो हेर्न कुनमा हेर्नुपर्ने रे कान्छा भन्नु त, कुनमा भिडियो कुनमा हालेछ तिम्रो युट्युबको नाम? यो गाउँले भ्लगमा तपाईँहरूले राम्रोसँग हेर्नुभयो भने प्रायः जस्तो यो मामाको हुन्छ है, गीत गाउनेदेखि लिएर नाच्ने हँसाउने। उहाँले चाहिँ
कला ए कला त
के पो देखाउँदैछ अहिले?
अहिले पनि
हाम्रो सिन्धुली जिल्लाको दोस्रो भेलुबा भनेर पनि एकचोटि नाम पनि चलेको थियो, उहाँलाई नै हो होइन। तर भेलुबा भन्दा त उहाँ त धेरै भर्खरको पनि हो नि मान्छे त। भेलुबाले चाहिँ अब जाँड रक्सी खान्थ्यो, उहाँले चाहिँ खानुहुन्न, यसो चिसोहरू चाहिँ अब अलिअलि हो।
नखानेले उहाँको नाम चाहिँ हामी बदल्याइदिन्छ जेली बाबा।
जेलीबा अरे, जेलीबा होइन,
अहिले चाहिँ मासु भा मासु भा ए मासु
जाने ओसन ए झेली बा भनेको
यस्तो छ।
अहिले चाहिँ हामी जेली बाबा भनिदिन्छ।
अझै पनि मान्छेहरू आउनेछ।
नाउँ चेन्ज गर्नु पऱ्यो नि त, जहिले पनि एउटै नाममा।
हाम्रो गाउँ यस्तो छ, ए यस्तो छ ठाउँ। मकैहरू
ताबर
यस्तो छ, मकैहरू भर्खर भर्खर अब गोडी त सकेको, अब दोहोऱ्याउने बेला भएको छ। ल हेर्नुहोस्, यो चाहिँ गोठ हो, यो चाहिँ गोठ हो। यो दाउरा राख्ने खोर हाम्रो जेठा दाईको है। यो चाहिँ मेरो घर होइन कि जेठा दाईको घर, मेरो घरभन्दा लगभग 15 मिनट जति अलिक तल पर्छ यो चाहिँ।
थान केर्ने भाइ नि थान।
अनि यो चाहिँ जेठा दाईको घर हो।
भिडियो
यहाँ चाहिँ
गाइसहरू, हामी चाहिँ यहाँ भक्क भक्क
के गरिरहनु भएको छ,
के गरिरहेको छ, कुनै के गरिरहेको छ।
जेठा दाईको घर है गाइसहरू यो।
क्यामेराम्यान चाहिँ
यहाँ हाम्रो मामा बाको घर चाहिँ ऊ पारी हो। यो चाहिँ जेठा दाई जुन अहिले कुल पूजा भइरहेछ, त्यो कुल पूजा भएको घरको चाहिँ यही घर हो।
अनि
भित्ता यहाँ कति हुन्छ आगो पूजा गर्छौ आगो।
यो भिडियो चाहिँ अलिकति लामै हुनसक्छ, हजुरहरूले झन्झट नमानिकन हेरिदिनु होला। हाम्रो गाउँठाउँको भ्युजहरू पनि म देखाउनेछु। यस्तो छ, यो चाहिँ गोठ हो। रोटी भित्र पोल्यो त्यो देखाउनु पर्छ भिडियोमा। रोटी कहाँ छ? जेठा दाई भन्नुभएको थियो कि मैले, उहाँ चाहिँ जेठी भाउजू है, मेरो जेठी भाउजू, आफ्नै जेठी भाउजू, जेठी भाउजू भयो। उहाँ चाहिँ जेठ दाईको छोरी, मेरो पनि भतिज्ने। अनि यो नानी, यहाँ छोरीको नानी यता, ए
नानी यता हेर्नु, यहाँ हेर्नु न। हेलो बाजे, म नातिनी हो,
यहाँ छोरीको चाहिँ सबभन्दा सानो छोरी, फेरि कान छोरी। ठुलो छोरी त फेरि ठुलै भइसकेको छ, लगभग 12-13 वर्षकै भयो, त्योभन्दा माथिको।
सानी छोरी हो। लासा बाजे
ए लु आएर नमस्कार, घर कति जाने ल। उहाँ चाहिँ हाम्रो बाजे हो, उहाँ चाहिँ तलबाट आउनुभएको, उहाँको घर तल हो।
दिनै हो यो त मन राखेको
यसो गरी यो भित्र पूजा भयो भगवान्हरूलाई यहाँ यसरी नै यहाँ गर्नुभएको। यहाँ गर्नु भइसकेपछि अनि पूजा चाहिँ बाहिर पाखामा लगेर गर्नुपर्ने हुन्छ। त्यही भएर हजुरहरूलाई भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तो सेयर गरिदिनु होला। हो, अझै पनि आमा छोरी, हाम्रो भतिनीको सबभन्दा सानो छोरी है यो चाहिँ। योभन्दा माथिको छोरा छ, त्योभन्दा माथिको चाहिँ फेरि छोरी छ, ठुलो छोरी।
के छ
यो भाइ चाहिँ फेरि हाम्रो जेठा दाईको छोरा माइला हो नि फेरि।
के छ त्यो भाइ
उहाँ त फेरि खरो छ नि मान्छे, हेर्दाखेरि नै पुरो हेर्दै ऊ ट्यापे पारको त देखिन्छ। उसले त फेरि हान्छ नि, के रिस उठ्यो भन्दा हान्छ नि फेरि।
होस्लो अहिले लाउने